यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबु नानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश।
बोल्ने मान्छे चाहिएको छैन हामीलाई, काम गर्ने मान्छे।
काम गर्ने मान्छे चाहिएको,
बोल्ने मान्छेले त देश बेच्यो त। यहाँ एउटा बोल्छ, ऊ त्यहाँ गएर अर्को बोल्छ, त्यहाँ पर अर्को बोल्छ, फेरि
कर देंगे कर देंगे भनेर हिन्दीमा बोल्यो, यस्तो उस्तो भनेर कसरी हुन्छ, लान्छना लगाउन सकिन्छ कि भनेर व्यापक भइरहेछ। अब हिलो छ्याप्दी हालौँ, यसो 5-10% मात्रै पत्यायो भने पनि क्षति त भयो।
देशैभरि जुम्लाको स्याउ आउने क्रम जारी छ। यो भिडियो मार्फत के सन्देश दिन चाहन्छु भने
हाम्रो देशमा भ्रष्टाचार भन्ने चिज एकदमै व्यापक भइसकेका बेला बालेन्द्र शाहले चाहिँ यी हाम्रा नेताहरूले चाहिँ कसरी भ्रष्टाचार गर्छन् भन्ने बारे चाहिँ सबै कुराको चाहिँ इक्जाम्पल दिनुभएको छ। यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबु नानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हामीले मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन फेरि। अनि दोष चाहिँ फेरि यो सरकारले मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि।
मेयर हर्क साङपाङ काठमाडौँ आउनुभएको छ। उहाँको क्रेज त एकदमै धेरै थियो, उहाँलाई चाहने व्यक्तिहरू पनि थिए, तर उहाँ चाहिँ आफ्नो गोप्य कामका लागि आएका र पार्टीको लागि कुरा गर्न भनी आएका पनि धेरैले आकलन गरेका थिए। र मिडियामा उहाँलाई चाहिँ तपाईँको पार्टीबारे के हुँदैछ र बालेन्द्र शाह, हर्क होइन, कुलमान घिसिङ जस्ता व्यक्तिलाई गुहार्नु भयो कि भएन भनेर जवाफमा चाहिँ उहाँले चाहिँ 5-6 पटक पनि गुहारेको र कसैले नसुनेको भनेर चाहिँ दुखेसो पोख्नु भएको जस्तो यो क्लिप देख्न सक्नुहुन्छ।
मैले त कुलमानजीलाई पनि भने हो नि, भने हो, उहाँले टाइम भएको छैन भन्नु।
पार्टी खोलौँ भनेर भन्नुभयो, अनि अहिले त फेरि देश विदेश गइराख्नु भएको छ, के गर्न सकिन्छ भनेर दौडिराख्नु भएको छ।
अभियान चलाउनु र पार्टी खोल्नु फरक छ नि। अभियान त मैले तपाईँको उहिले कति चलाएँ नि, खालि जोड घटाउ गर्ने कुर्सीमा बस्ने, जोड घटाउ गर्ने कुर्सीमा बस्ने, को पछाडि को बस्ने, कसले कुन चाहिँ मन्त्रालय पाउने, अनि त्यसले के गर्ने कसो गर्ने, यो शासनै गर्नका लागि मात्रै हो त हामी। ल देशको प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, त्यो त्यसपछि के गर्ने भन्ने चाहिँ मेन हो नि त। त्यसमा त उहाँहरूलाई केही पनि थाहा छैन। फेरि औजार चलाउने मान्छे मात्रै हाम्रो सदस्य बन्न सक्छ, माटो नछुने, माटोलाई फोहोर भन्ने मान्छेलाई हामी सदस्य बनाउँदैनौँ। हामी एउटा औजारका साथ पार्टीमा आउँछौँ, औजार बोकेर पार्टीको सदस्यता लिनुपर्छ। औजार चलाएन, they are not our members. अर्थतन्त्रलाई कसरी चाहिँ सुधार गर्ने भन्ने बारेमा उहाँहरूको के भिजन छ? कम्युनिस्ट पार्टीहरू भन्नुभयो, उहाँहरूको के भिजन हो? मतलब अहिलेसम्म देखिन। समाजवादी भनेका छन् होइन, उद्योग खोल्छु भन्दा मलाई मुद्दा लगाइदिएका छन्। यो देशको चाहिँ के हो त होइन? केही पनि यो देशको त होइन रहेछ, सबै पार्टीको होइन, सरकारमा बस्ने ठुलो पार्टीको। देश छैन भन्नुको मतलब त्यो पनि हो क्या, एउटा देशै छैन। यो देश छ, छन त छ, राजनीतिक तपाईँको हस्तक्षेपबाट टाढा राख्नु पर्थ्यो नि त। प्रहरी त राज्य हो नि, होइन देश हो नि त, प्रहरी सरकार होइन। सरकार चेन्ज हुन्छ, देश चेन्ज हुनु हुँदैन क्या। प्रहरी पनि पार्टीको, अख्तियार पार्टीको, तपाईँको चाहिँ नि अदालतसम्म पनि पार्टीको, विचारको बाटो चाहिँ निरन्तर जानु।
यो चाहिँ निरन्तर भइरहेको छ। अब त्यसमा चाहिँ यहाँले अपेक्षा गर्नुभएको व्यक्तिहरू बालेन शाह, तपाईँले भेटघाट गर्ने, कुराकानी गर्ने, ल अगाडि बढौँ भन्ने, तपाईँका एजेन्डाहरू जोड्ने त्यो सम्भावना छ कि छैन?
खालि बालेन शाहको कुरा गर्नुहुन्छ। उहाँलाई मैले त 5 चोटिसम्म भने हो, दल खोल्नुपर्छ होला, के छ सर भनेर, पब्लिकले चाहनु भएको त्यस्तो छ भनेर।
उहाँले के भन्नुभयो?
अब उहाँले विचार गरौँला भन्ने खालको कुराहरू गर्नुभयो के अरे। अब त्योभन्दा उता चाहिँ म भन्दिनँ। बोल्ने मान्छे चाहिएको छैन हामीलाई, काम गर्ने मान्छे।
काम गर्ने मान्छे चाहिएको।
बोल्ने मान्छेले त देश बेच्यो त। यहाँ एउटा बोल्छ, ऊ त्यहाँ गएर अर्को बोल्छ, त्यहाँ पर अर्को बोल्छ, फेरि यति मिठो बोल्छ कि सबैलाई हो नै बनाउँछ है। लास्टमा गएर थाङ्नामा देशलाई नै सुताउँछ, सुताउँदैन?
बोल्ने मान्छे होइन, काम गर्ने मान्छे खोज्दैछु म चाहिँ। र हाम्रो सङ्गठनमा चाहिँ काम गर्ने मान्छे मात्रै आउनु होला। मलाई चाहिँ यो देश जसरी पनि विकास गर्नु छ, कुरा बुझ्नुभयो नि, जसरी पनि विकास गर्नु छ, जनतालाई सेवा सुविधा दिनु छ, उत्पादन बढाउनु छ।
हजुर।
अब कस्तो खालको कानुन बनाएको रहेछ भने उद्योगहरू सबै बन्द गर्नुपर्छ भन्ने रहेछ। केही पनि उत्पादन गर्नु हुँदैन होइन, सबै उताबाट लिएर खानुपर्छ, निजीलाई दिनुपर्छ, सरकारले त केही गर्नै हुँदैन भन्ने खालको रहेछ। त्यसले गर्दाखेरि अब त्यो खालको मान्यतालाई मैले चुनौती दिएर आइराखेको छु। नीति चाहिँ राम्रो होइन, सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने, उहिले नै बनायो नि फेरि होइन, कति राम्रो नीति नि, आमामामा योजनाहरू सबै कागजमा फोरफारक होइन, पिच बनेको है यहाँदेखि ऊ परसम्म भन्छ, कागजमा सबै छ, भरे फिल्डमा हेर्नु गयो हाल छ, खाल्डा छ।
स्वर्णिम वाग्लेको नरेन्द्र मोदीसित छलफल भएको, कुराकानी भएको र रवि लामिछानेलाई छुटाउनको लागि आफू जे पनि गर्न तयार भन्ने जस्ता कुराहरू गरेको कन्भर्सेसन बाहिरिसकेपछि चाहिँ स्वर्णिम वाग्ले एकदमै फायर हुनुभएको छ। उहाँले चाहिँ रासोपालाई होच्याउन खोजेको, रासोपालाई हाम्रो हाइकहरू चाहिँ कम गराउन खोजिएको, यी एमाले काङ्ग्रेसी नेताहरूले चाहिँ यस्तो कार्य गरेका छन् भनेर साइबर ब्युरोमा चाहिँ उहाँले मुद्दा दर्ता गराउनु भएको छ। उहाँले के के भन्नुभयो त, एकदमै रिसाउनु भएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
कर देंगे कर देंगे भनेर हिन्दीमा बोल्यो, यस्तो उस्तो भनेर कसरी हुन्छ, लान्छना लगाउन सकिन्छ कि भनेर चाहिँ यो अहिले व्यापक भइरहेछ। अब हिलो छ्याप्दिहालौँ, यसो 5-10% मात्रै पत्यायो भने पनि क्षति त भयो भनेर चाहिँ एउटा डिप फेक भिडियो चाहिँ यिनीहरूले पहिला यसलाई उडाइन्थ्यो। यो राजनैतिक सामान्य हत्कण्ड नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै पनि, तर यो स्केल यसरी गरियो कि सङ्गठित रूपमा कि यसलाई अहिले चाहिँ अब कानुनी उपचार हामी खोज्नै पर्छ भन्ने निष्कर्षमा आएका हौँ। अहिले दुईटा मूल स्रोत देखिएको छ। एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिएको छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डिपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले म माथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ। नेपाली जनताले बुझ्नु भएको छ सबै कुरा, तैपनि यो डिप फेक हो, यसलाई अलिकति जनजागरण पनि जगाउनु पर्छ यसमा। यस्तो यस्तो सामग्रीहरू आगामी दिनहरूमा झन् थप अझै मचिएर अझै सङ्गठित रूपमा अझ विश्वासिलो बनाएर पनि गर्ने यो हथकण्डाहरू आउने नै छन्। त्यसलाई यो वार्निङको रूपमा पनि हामीले चाहिँ यति चाँडै तयारी गरेर अहिले चाहिँ अब हामी पनि काउन्टरमा जान्छौँ भनेर सन्देश दिनु पनि छ। सेयर गर्नेहरूलाई पनि हदैसम्मको कारबाही हुनुपर्छ, कानुनी कारबाही गर्नु पर्यो भनेर हामी साइबर ब्युरोमा आएर उजुरी दिएका छौँ।
तपाईँहरू धेरैजनालाई त थाहा नै होला, हाम्रो नेपालमा तरकारीदेखि लिएर फलफुल होइन, खाद्यान्न सामग्री धेरै चाहिँ भारतबाट चाहिँ नेपालमा जाने गर्दछ र त्यसैलाई न्यूनीकरण गर्नको लागि चाहिँ अहिले चाहिँ जुम्लामा एकदमै स्याउ फलेको र त्यसले बजार चाहिँ पाउनुपर्ने आफ्नै नेपालमा पहिला नेपालको स्याउहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ सदन समेतमा चाहिँ ज्ञानेन्द्र शाहीले कुरा उठाउनु भएको छ। जुम्लाका लागि उहाँले भन्न पनि अब हाम्रो नेपालभरिमा जुन उब्जनी हुने गर्छन् त्यसका लागि चाहिँ एकदमै राम्रो फ्याक्ट उहाँले कुरा उठाउनु भएको छ, एकदमै फायर हुनुभएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
देशैभरि जुम्लाको स्याउ आउने क्रम जारी छ। यो भिडियो मार्फत के सन्देश दिन चाहन्छु भने अब बाटोहरू अहिले पानीको सिजन छ, बाटोहरू खराब भइराखेको छ। अहिले पनि हामीले कालीकोटको गगने खोलामा बाटो बनाउँदैछौँ। हिजो अस्ति तपाईँको होलमामा बाटो समस्या भयो, त्यहाँ पनि बनाइराखेका छौँ। अहिले जुम्लाको सडक डिभिजन कार्यालयबाट डोजरहरू चाहिँ हामीले जुम्लामा नराखेर अहिले बाटोमा राखेको अवस्था छ। र सुर्खेत सडक डिभिजनलाई पनि हामीले के भनिरहेका छौँ भने अब सुर्खेत सडक डिभिजनका डोजरहरू पनि माथि लगेर बाटोमा राख्नेछ। र अहिले जसरी कसैलाई केही समस्या पर्यो, नेपाल प्रहरीले अहिले कहीँ कतै पनि स्याउका गाडी रोक्ने छैन भनेर प्रतिबद्धता जनाएको छ। नेपाल प्रहरीका तपाईँको आइजिपीसँग हिजो कुरा भइसकेपछि उहाँले कहीँ कतै पनि नरोक्न म आदेश दिन्छु भन्नुभएको छ। त्यसै गरेर नेपाल प्रहरीको डिआइजी तपाईँको लुम्बिनी प्रदेश, त्यसै गरी कर्णाली प्रदेश र त्यसै गरी उपत्यका तपाईँको जसरी अहिले उपत्यका छ त्यहाँ चाहिँ टेकराज तामाङसँग कुरा भएको छ एआइजीसँग, यो गाडीहरू कहीँ पनि नरोक्ने, किनभने यो किसानको उत्पादन हो बजारीकरणका लागि। र कसैलाई यदि अप्ठ्यारो र गाह्रो पर्छ भने 98 68 41 95 74, 98 68 41 95 74, यो मेरो सचिवालयको नम्बर हो।
तपाईलाई कुनै पनि ठाउँमा काहीँ कसैले गाडी अप्ठ्यारो गर्यो, कसैले घुस माग्यो, कसैले तपाईँको स्याउका गाडीलाई अप्ठ्यारो पर्यो र कसैले कुनै विराटनगर कतैतिर स्याउलाई लिएर बेच्न चाहनुहुन्छ भने पनि हामीले यो 24 घन्टा खुला राखेका छौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। र जुम्लाको स्याउ सबैले एकपटक चाखौँ।